नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। देवराज राई। आज म केही हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि केही उपयोगी जानकारीहरू लिएर आएको छु र यो हङकङवासी नेपालीहरूको लागि चाहिँ काम लाग्ने कन्टेन्ट हो। त्यसैले यदि हङकङभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने मलाई क्षमा गर्नुहोस्। आजको कन्टेन्ट शिक्षा सम्बन्धी र हङकङको केही अर्जेन्ट मेसेजहरू दिनु थियो, त्यही भएर म यो एउटा छोटो लाइभ लिएर आएको छु मित्रहरू। र यदि तपाईँको बच्चाहरू किन्डरगार्टन K3 मा अध्ययन गर्दैछन्, यदि तपाईँको बच्चाहरू प्राइमरी 6 मा अध्ययन गर्दैछन् वा अन्य केही समस्याहरू छ एजुकेसन सम्बन्धी जुन मैले जानेका कुराहरू केही छन् भने म तपाईँलाई उत्तरहरू दिने प्रयास गर्नेछु मित्रहरू। र आजको लाइभ त्यति लामो गर्ने छैन र यो भिडियोलाई म युट्युबमा, मेरो आफ्नै एउटा युट्युब देवराज राई भन्ने एउटा युट्युब च्यानलमा म अपलोड गर्नेछु, जहाँ चाहिँ म एजुकेसन सम्बन्धी इन्फर्मेसनहरू मात्रै लोड गर्दैछु र हङकङवासी नेपालीहरूको लागि मात्रै। एचके नेपाली च्यानलमा लोड गर्ने छैन, किनभने त्यहाँ धेरैभन्दा धेरै सब्सक्राइबरहरू संसारबाट आउँदै हुनुहुन्छ, जुन हङकङको कन्टेन्ट उहाँहरूको लागि उपयोगी नहुन पनि सक्छ। हजुर मित्रहरू, यदि तपाईँ एजुकेसन सम्बन्धी केही कुराहरू इन्फर्मेसनहरू लिन चाहनुहुन्छ र केही सोध्न सक्नुहुन्छ र तपाईँको केही प्रश्नहरू छ भने बिचमा पनि सोध्न सक्नुहुन्छ, कमेन्टमा दिन सक्नुहुन्छ र यदि त्यस्तो कमेन्टहरूलाई जवाब दिने म प्रयास गर्नेछु। र यो लाइभ हो, म देवराज राई तपाईँलाई म हार्दिक स्वागत गर्दछु र आज म के बोल्दैछु त्यो बारेमा थोरै यहाँलाई जानकारी दिन पनि चाहन्छु। आज चाहिँ म एजुकेसन इन्फो भनौँ, यसलाई शैक्षिक जानकारी दिन कोसिस गर्दैछु र यो देवराज राई युट्युब च्यानलमा पनि म लोड गर्नेछु मित्रहरू। र यो त्यहाँ लोड हुने भएको हुनाले तपाईँले यसलाई पछि पनि हेर्न सक्नुहुन्छ वा अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र विद्यार्थी र अभिभावकको चाहना विद्यालयमा फर्कने उनीहरूको कामना छ, हामी सबैको छ, के सम्भव होला त? यी बारेमा केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् वा तपाईँसँग इन्फर्मेसनहरू छन् भने कृपया मलाई सेयर गर्न पनि सक्नुहुन्छ। यो मेरो एउटा सानो थोरै मैले ग्राफिक पनि तयार गरेको थिएँ तपाईँहरूको लागि र केही जानकारीहरू आज म दिँदैछु, जुन जानकारी चाहिँ आजको मेरो कन्टेन्ट छ। र आजको कन्टेन्टमा चाहिँ मैले तपाईँलाई P1 एडमिसनको बारेमा बोल्दैछु र सेन्ट्रल एलोकेसनको रिजल्ट कहिले आउँदैछ त्यो बारेमा म थोरै जानकारी दिनेछु। र त्यस्तै गरेर तपाईँले सेकेन्डरी 1 एडमिसनको बारेमा पनि आज म कुरा गर्दैछु मित्रहरू। र यदि तपाईँसँग समय छ भने म यो P1 को जानकारी, सँगसँगै सेकेन्डरी 1 को जानकारी र यदि ती बाहेक पनि केही इन्फर्मेसनहरू जो एजुकेसनसँग रिलेटेड छ भने ती कुराहरूलाई पनि म तपाईँ सामु राख्ने प्रयास गर्नेछु मित्रहरू। तपाईँको प्रश्नहरू छन् भने ती प्रश्नहरूको उत्तरहरू पनि म दिने प्रयास गर्नेछु, किनभने प्राइमेरी 1 को अहिले एउटा लेटरहरू भर्खरै इस्यु भएको छ यो हप्ता। त्यही भएको कारणले गर्दा मैले यो इन्फर्मेसन तपाईँलाई जसरी पनि दिनु थियो र मैले दिनै पर्ने भएको हुनाले मैले यी इन्फर्मेसनहरू म दिइरहेको छु र यो केही ग्राफिकहरू पनि तयार गरेर मैले दिने प्रयास गर्दैछु मित्रहरू। मलाई लाग्छ कि तपाईँसँग धेरै प्रश्नहरू हुन सक्छन् वा केही कुरा तपाईँले बुझ्नुभएको नहुन पनि सक्छ, बुझ्नु भएको पनि हुनसक्छ वा तपाईँ मभन्दा धेरै जानकारी तपाईँसँग हुन पनि सक्छ। यदि उसो हो भने पनि केही छैन। आज चाहिँ म तपाईँलाई यो जति पनि तपाईँको समस्याहरू छन् भने त्यसलाई म समाधान गर्ने कोसिस गर्नेछु। र आज चाहिँ म प्राइमरी 1 र सेकेन्डरी 1 को समस्याहरूको बारेमा कुराकानी गर्नको लागि आएको छु मित्रहरू। हजुर, म चाहिँ देवराज राई र यदि तपाईँसँग केही जिज्ञासाहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। तपाईँको इन्फर्मेसन, कन्टेन्टहरू, तपाईँको कमेन्टहरू म हेर्न सक्छु र केही कमेन्टहरू गर्दै हुनुहुन्छ। अनिता आङछम्बो लिम्बुजीले thank you दाई भन्नुभएको छ र thank you so much. यसरी तपाईँको कमेन्टहरू आयो भने म कमेन्टहरूलाई पनि अगाडि जान दिनेछु। ओके, बाई the way, आज म एक दुई कुराहरू गर्दैछु जुन कुरा मैले गर्नै पर्नेछ र यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्राइमरी 1 एडमिसन कहिले हुँदैछ त? प्राइमरी 1 एडमिसनको लागि चाहिँ एउटा लेटर इडिबीले यो हप्ता इस्यु गरेको छ। यदि तपाईँको बच्चा किन्डरगार्टनमा पढ्दैछ भने एउटा यो लेटर इस्यु गरेको छ। हेर्नु मित्रहरू, यो एकजना अभिभावकको हो र मैले यो लेटर तपाईँलाई इस्यु भएको छ र तपाईँसँग जम्मा 3 पेजवाला छ। यो लेटर इस्यु भएको छ 24मा र यो कलेक्सन सेन्टरको फर्महरू यो इस्यु भएको छ र एजुकेसन डिपार्टमेन्ट ब्युरोले भर्खरै लन्च गरेको छ। यसपालि तपाईँले विशेष ध्यान दिनुपर्छ मित्रहरू, विशेष गरी ध्यान दिनुपर्छ, अत्यन्तै ध्यान दिनुपर्छ। यो मेसेज तपाईँले ध्यान दिएर सुन्नुहोस् भन्ने मेरो अनुरोध रहेको छ। यदि तपाईँको बच्चा किन्डरगार्टन K3मा अध्ययन गर्दैछ र तपाईँले फर्स्ट राउन्डमा, डिपी राउन्डमा स्कुल प्राप्त गर्नुभएको छैन, फर्स्ट राउन्डमा नोभेम्बर महिनामा तपाईँको प्लेस ग्यारेन्टी भएन र जनवरी महिनामा आएर तपाईँले सेन्ट्रल एलोकेसनको फर्महरू भर्नुभएको छ भने त्यसको रिजल्ट आएको छैन, कुन स्कुल प्राप्त गर्ने, के प्राप्त गर्ने भन्ने तपाईँ कन्फर्मेसन हुनुहुन्न भने तपाईँलाई भनेको थियो, जुन बेला फारम भर्ने बेलामा भनेको थियो कि तपाईँ अब रिजल्ट लिनु चाहिँ तिमी यहाँ आउनु है भनेर जसरी भनेको थियो, तर अहिले यो कोभिड-19को समस्याले गर्दा, अहिलेको पेन्डेमिक समस्याले गर्दा एजुकेसन डिपार्टमेन्ट ब्युरोले चाहिँ नयाँ नयाँ तरिका चाहिँ अवलम्बन गर्दैछ, नयाँ तरिका उसले गर्दैछ मित्रहरू। उसले के गर्दैछ भन्ने बारेमा म तपाईँलाई पढेर सुनाउँछु। यो लेटरमा के चाहिँ लेखिएको छ तपाईँले सुन्न सक्नुहुन्छ। उसले भनेको छ, EDB will arrange to deliver the primary one registration form by post to your correspondent address। है, तपाईँको मेलिङ एड्रेसमा एजुकेसन डिपार्टमेन्टले प्राइमेरी वानको रजिस्ट्रेसन फर्म, अर्थात् तपाईँले प्राप्त गर्नुभएको स्कुलको एउटा सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेट चाहिँ तपाईँको मेलिङ एड्रेसमा आउनेवाला छ। त्यो जानकारीको लागि एउटा लेटर तपाईँको घरमा यो हप्ता आएको छ, तपाईँको पोस्ट बक्समा आएको छ। मित्रहरू, चेक गर्नुहोस्, म तपाईँलाई विशेष अनुरोध गर्दछु। यदि तपाईँको प्राप्त गर्नुभएको छैन भनेदेखि तपाईँले आफ्नो पोस्ट अफिसहरू, पोस्ट बक्सहरूलाई प्रपरली म्यानेज गर्नुहोस्। यदि तपाईँ एड्रेस चेन्ज गर्नुभयो बिचमा भने इडिबीलाई इन्फर्म गर्नुहोस्। तपाईँको एड्रेसमा उनीहरूले बाई पोस्ट उनीहरूले रजिस्ट्रेसन सर्टिफिकेट पठाउनेवाला छ। यदि तपाईँ local courier post service provided Hong Kong Post to allow sufficient time for parents र प्यारेन्ट्स गार्जियनहरूको लागि चाहिँ सफिसियन्ट टाइम म्यानेज गरेर उनीहरूले चाहिँ तपाईँको घरमा प्राइमेरी वानको रजिस्ट्रेसन सर्टिफिकेट, that means तपाईँले कुन स्कुल प्राप्त गर्नुभयो, स्कुलको नाम के हो भन्ने जुन सर्टिफिकेट चाहिँ हामी पहिला पहिला चाहिँ सेन्टरहरूमा गएर पिकअप गरेर ल्याउँथ्यौँ, त्यो चाहिँ अब घर घरमा नै आउनेवाला छ। मेबी उनीहरूले चाहिँ इडिबीले के गर्न खोजिरहेको छ भन्नुहुन्छ भने यो सर्टिफिकेट चाहिँ इम्पोर्टेन्ट भएको हुनाले सायद रजिस्टर पठाउन पनि सक्छ। रजिस्टर पठाउने भएको हुनाले तपाईँको पोस्ट बक्समा, पोस्ट घरमा तपाईँले उनीहरूले इन्फर्म गर्न आएको हुन्छ। तर हङकङको पोस्टहरूले यदि रजिस्टर मेलहरू छ भनेदेखि तपाईँलाई एउटा कार्ड पठाउने गरेको छ कि तिम्रो रजिस्टर मेल आएको छ, तिमी कलेक्ट गर्न आऊ भनेर भनेको हुनसक्छ। सो तपाईँले याद गर्नुहोस्, यसलाई इग्नोर नगर्नुहोस्। यदि तपाईँको बच्चाहरू किन्डरगार्टन K3मा अध्ययन गर्दैछन् भने very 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 important हो। र यो चाहिँ तपाईँले सर्टिफिकेट प्राइमेरी वानको सेन्ट्रल एलोकेसनको रिजल्ट चाहिँ आउनेवाला छ, जुन तपाईँले एडमिसन पाउने, प्राप्त गर्ने कुराहरू लेखिएको छ। सो तपाईँको लागि अत्यन्तै इम्पोर्टेन्ट कुरा भएको हुनाले तपाईँलाई एउटा पूर्व जानकारी यो पठाएको हुन्छ। यदि तपाईँको मेलिङ एड्रेसहरू, तपाईँको घरको करेस्पोन्डेन्ट एड्रेसहरू परिवर्तन भएको छ भने तपाईँले अपडेट गर्ने बेला भएको छ। यदि तपाईँले मेसी छ वा केही छ भनेदेखि यस बेला ध्यान दिनुपर्ने कुराहरू यी नै छन्। र यो सर्टिफिकेट चाहिँ कहिले आउँछ त भन्दाखेरि चाहिँ यो सर्टिफिकेट चाहिँ तपाईँले प्राइमरी वानको रिजल्ट चाहिँ 3 टु 4मा चाहिँ उनीहरूले जसरी भए पनि the EDB will deliver the primary one registration form with the central allocation result to parents by door to door delivery from June 3 to June 4. यदि तपाईँले जुन 3 र जुन 4मा उनीहरूले चाहिँ लोकल कुरियर पोस्टबाट चाहिँ घरको डोर डोरमा पुर्याउने भनेर हङकङ पोस्टको सहायता लिएर उनीहरूले पठाउँदैछ। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, यसलाई तपाईँले यो मेसेजलाई चाहिँ यदि तपाईँले कोही किन्डरगार्टनको बच्चाहरू, किन्डरगार्टनको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छैन वा त उहाँहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ र पनि कतिपय मेसेजहरू क्लियर छैन भने यो भिडियो सेयर गर्नुहोस् भनिकन मैले आज यो लाइभ गर्दैछु। र सधैँ मेरो लाइभ चाहिँ यस कारणले गर्छु कि मेरो धेरै मित्रहरू इन्फर्मेसन, सेन्ट्रल एलोकेसनको रिजल्ट कहिले आउने हो, कसरी आउने हो भनेर पर्खेर बस्नुभएको र धेरै प्रश्नहरू इनबक्सहरूमा आइराखेको हुनाले मैले यी मेसेजहरू दिएको छु। मित्रहरू, कुरो यसले क्लियर गर्यो भन्ने म आशा गर्दछु। फेरि म एकचोटि यसलाई रिभिजन गर्छु। भर्खरै यो हप्ता तपाईँको अप्रिल 24मा एउटा लेटर इस्यु भएको छ शिक्षा विभागले र त्यसको शिक्षा विभागले तपाईँलाई 2-3 पेजको एउटा फर्महरू पठाइदिएको छ। यदि तपाईँले तपाईँको डोर टु डोर कलेक्सन गर्नु पाउनु भएन भने पनि तपाईँलाई म पछि जानकारी दिनेछु, जहाँबाट तपाईँले एलोकेसन हो उनीहरूले स्पेसल एरेन्जमेन्ट गर्न सक्छ। र त्योभन्दा अगाडि जुन 3, जुन महिनाको नेक्स्ट कमिङ मन्थ, यो अब मे सुरु हुन लाग्यो, अबको एक महिनापछि नेक्स्ट मन्थमा चाहिँ जुन 3 र 4 भित्रमा चाहिँ त्यो टाइम मिलाएर उनीहरूले तपाईँको घरमा रिजल्टहरू ल्याइ पुर्याउने उनीहरूको योजना छ। मित्रहरू, ध्यान दिनुहोला। र यदि तपाईँको करेस्पोन्डेन्ट एड्रेसहरू, जो तपाईँले एड्रेसहरू परिवर्तन भएको छ भने चाहिँ तपाईँले यसको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ। पुष्पजी, thank you so much, thank you भन्नुभएको रहेछ, thank you दाई भन्नुभएको रहेछ अनिता आङछम्बु लिम्बूज्यूले, thank you so much. यो लाइभ हेर्दै हुनुहुन्छ भने म आशा गर्दछु, कामना गर्दछु र तपाईँले कुरा बुझ्दै हुनुहुन्छ भन्ने पनि म आशा गर्दछु। मित्रहरू, अर्को कुरा चाहिँ सेकेन्डरी वानको बारेमा पनि मैले तपाईँलाई जानकारी दिनै पर्छ। सेकेन्डरी वानको एलोकेसन रिजल्ट चाहिँ जुलाई 7तिर मात्रै आउँछ र जुलाई 7तिर आउने भएको हुनाले अहिले त्यति चिन्ता लिइहाल्नु पर्ने छैन। त्यसको नेक्स्ट अबको 2 महिनापछि आउँछ। तर यो अहिले चाहिँ यति बेला यो राइट now यो घडीमा चाहिँ तपाईँले तपाईँको सेकेन्डरी वानको लागि चाहिँ फारमहरू भर्नुपर्ने स्थिति आउँछ। एकैछिन पर्खनुहोस्, म एउटा इन्फर्मेसन, एउटा कमेन्टलाई लिइहाल्छु। उहाँले भन्नुहुँदैछ, ओके, आजको टपिक एकदमै महत्त्वपूर्ण भएकोले सबैले सुन्न र सेयर गर्न अनुरोध गर्दछु। Thank you so much. यो चाहिँ जसको बच्चाहरू किन्डरगार्टन K3मा अध्ययन गर्नुहुन्छ र फर्स्ट राउन्ड डिपी राउन्डमा स्कुल प्राप्त गर्नु सक्नु भएन र उहाँहरू सेन्ट्रल एलोकेसनको रिजल्टहरू पर्खेर बस्नु भएको छ भने तपाईँको लागि अत्यन्तै उपयोगी हुन पनि सक्छ र मभन्दा धेरै बुझ्नुहुन्छ, जान्नुहुन्छ भने that will be great. तपाईँलाई मलाई खुसी नै लाग्छ। र अहिले म सेकेन्डरीको बारेमा बोलिरहेको छु मित्रहरू। सेकेन्डरी वानको बारेमा, रिजल्टको बारेमा कुरा गर्दैछु र सेन्टर P1को बारेमा मैले बोलिसकेको छु र सेन्टर S1 admission, S1 पनि भन्छ, फर्म 1 पनि भन्छ। यो सेन्ट्रल एलोकेसनको रिजल्ट चाहिँ 7 जुलाई 2020मा एनाउन्स हुनेछ। यसलाई तपाईँले the allocation result for SSPA 2020 भन्दैछ। तर त्योभन्दा ठुलो कुरा चाहिँ यो हप्ता, गएको हप्ता, यो हप्ता चाहिँ यदि तपाईँले अप्रिल 7मा तपाईँले रिजल्ट प्राप्त गर्नु भएन, तपाईँलाई प्राप्त भएन, सेकेन्डरी स्कुल कहाँ पाउनुभयो भन्ने कुरामा जानकारी भएन, 7 अप्रिलभित्रमा तपाईँलाई कुनै पनि स्कुलले रेस्पोन्स गरेको छैन र भनेदेखि तपाईँ अटोमेटिकली सेन्ट्रल एलोकेसनमा तपाईँ पुस ब्याक हुनुभयो। र यो हप्ता, गएको हप्ता त म बिजी थिएँ यही फारमहरू भर्नलाई र यो मे 13 भित्रमा चाहिँ तपाईँले फारम भरिसक्नुपर्छ। र फारम चाहिँ सेकेन्डरीको चाहिँ समस्या छैन, किनभने प्राइमेरी स्कुलहरूले ह्यान्डल गरिदिन्छ। प्राइमेरी स्कुलमा नै त्यसको सेकेन्डरी वानको लागि ओरिजिनल फर्महरू आउँछ र त्यहाँनिर फर्म भर्नुपर्छ र तपाईँले एटलिस्ट मिनिमम पाँचवटा, म्याक्सिमम 30वटासम्म फारम भर्नुपर्छ र त्यो फारम भर्ने तौर तरिकाहरूको बारेमा तपाईँलाई सायद स्कुलले बताइसकेको छ। र मिनिमम पाँचवटा, म्याक्सिमम 30वटा र आफूलाई मनपर्ने स्कुल बेस्ट स्कुल चाहिँ नम्बर 1मा, सेकेन्ड बेस्ट नम्बर 2मा, थर्ड बेस्ट नम्बर 3मा, 4, 5 त्यसरी राख्नुपर्छ। इङ्ग्लिस मिडियम पढ्न चाहनेहरूले यो बेलामा राम्ररी विचार गरेर चुज गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो बेला स्कुलको नाम लेख्ने कुरा आउँदैन। यो बेलामा कोड नम्बरहरू ती तिनवटा डिजिट, 3 डिजिटको नम्बर हुन्छ सेकेन्डरी स्कुलहरूको, त्यो नम्बर याद गरेर केयरफुली फारम भर्नुपर्छ। प्राइमेरी स्कुलमा गएर प्राइमेरी स्कुलले दिन्छ। बाई the way, तपाईँको नानीहरू चाहिँ यदि डिएसएस भनेको केही पैसा तिर्ने डाइरेक्ट सब्सिडी स्कुलहरूमा चाहिँ तपाईँले अगाडि नै प्राप्त फर्म भरिसक्नुभयो, जस्तै डेलिया ब्रडवे, त्यस्तै गरेर डेभिड लेकोकपो, वाइएमसिए जस्तो स्कुलहरूमा यदि फारम भरेर तपाईँलाई एडमिसन अफर गरिसक्यो भने नो निड टु वरी, तपाईँलाई चिन्ता लिनु पर्दैन। सेकेन्ड, यदि तपाईँले गभर्मेन्ट एडेड स्कुलहरू पनि पाउनुभयो, गभर्मेन्ट स्कुलहरू पाउनुभयो जहाँ चाहिँ तपाईँले फर्म जुलाई न अप्रिलको 7 भित्रमा तपाईँलाई कन्फर्मेसन 7 तारिकमा आयो, फोन आयो वा लेटर आइसक्यो घरमा भने तपाईँले पनि चिन्ता लिनु पर्दैन। थर्ड, जसको चाहिँ नाम आएको छैन, जसले चाहिँ स्कुल कन्फर्म भएको छैन, उहाँहरूले चाहिँ फारम भर्ने बेला चाहिँ यो हप्ता हो। यो हप्ता चाहिँ लगभग 2 हप्ता अघिदेखि सुरु भइसक्यो र अब अरू 2 हप्ता पनि छैन। अब मे 13 भित्रमा प्राइमेरी स्कुलहरूमा गएर भर्नुपर्छ र प्राइमेरी स्कुलहरूले इडिबीमा, एजुकेसन डिपार्टमेन्टमा पठाउँछ। र यो रिजल्ट चाहिँ तपाईँले मैले बताइदिइहालेँ, यो रिजल्ट चाहिँ एस 1को रिजल्ट चाहिँ 7 जुलाईमा प्रकाशित हुन्छ। र यो कहाँ हुन्छ भन्नुहुन्छ भने चाहिँ यो 7 जुलाईमा चाहिँ स्कुलमै रिजल्टहरू अनाउन्स हुन्छ मित्रहरू। यो सेकेन्डरी रिजल्ट चाहिँ, स्कुलको रिजल्ट चाहिँ तपाईँले प्राइमेरी स्कुल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। सो टेन्सन छैन मित्रहरू। जसको बच्चाहरू चाहिँ प्राइमेरी 6मा पढ्दैछन् र उनीहरूले चाहिँ रिजल्ट 7 जुलाईमा प्राप्त हुन्छ, तर उहाँहरूले चाहिँ जुन स्कुलमा नाम निस्केको त्यहाँ गएर रजिस्टर गर्नुपर्छ। त्यो रजिस्टर गर्ने डेट चाहिँ कहिले छ भन्दाखेरि 9 जुलाई वा 10 जुलाई। र तपाईँलाई बताइदिइहालौँ, जसको प्राइमेरी 6बाट सेकेन्डरी 1मा जान्छन् उनीहरूले प्री सेकेन्डरी 1 टेस्ट पनि गर्नुपर्छ। यो त्यति जरुरी टेस्ट त होइन, तर गर्यो भने चाहिँ राम्ररी एसेस गर्छ र सेक्सनहरूमा तपाईँलाई फाइदा नै हुन्छ, बेफाइदा हुँदैन। सो केही कमेन्टहरू पनि आएको होला र म हेर्दैछु। Thank you दाई भन्नुभएको छ जुना तिलिजाज्यूले, thank you so much. अनि अनिता अन्छम्बो लिम्बुज्यूले भन्दै हुनुहुन्छ यस दाई भन्नुभएको छ। ओके, यी कुराहरू छन् र मैले यो यसरी लाइभ गर्दा तपाईँलाई यदि इन्फर्मेसनहरू केही कन्फ्युजनहरू भयो वा यो टपिकको बारेमा तपाईँलाई केही थप जानकारी चाहिन्छ भने कमेन्टमा छोड्न पनि सक्नुहुन्छ र म यदि अझ पनि स्पष्ट भएन भने म फेरि पनि लाइभ गरेर भए पनि अथवा केही गरिकन हुनसक्छ भने म यसलाई प्रकाश पार्ने म प्रयास गर्नेछु मित्रहरू। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको मलाई लाग्दैन कि अरू मित्रहरू आउनुहुन्छ र जो जो आउनुभयो कृपया तपाईँसँग थम्स छ भने थम्स अप गरिदिनुहोस्। र यो चाहिँ म एउटा विशेष शैक्षिक जानकारी हुन्छ र देवराज राई भन्ने युट्युबको एउटा च्यानलमा जति पनि एजुकेसन सम्बन्धी इन्फर्मेसनहरू चाहिँ म कलेक्ट गर्दैछु र तपाईँले त्यहाँनिर पनि प्राप्त गर्न चाहनुहुन्छ। र कतिजनाको चाहना होला स्कुल कहिले लाग्छ होला, के गर्ने, विद्यार्थी अभिभावकको चाहना छ कि विद्यालय फर्कने काममा के सम्भव होला त यो पालि भन्ने पनि होला। कतिजनाको यी प्रश्नहरू मलाई सधैँ आइरहेको छ र मैले पनि सुनिरहेको छु कि अब के हुन्छ होला त, अब कसरी गर्ने, के गर्ने भन्ने पनि छ र केही इन्फर्मेसन आफूलाई प्राप्त भएको कुराहरू म जानकारी दिन्छु। सबैभन्दा खुसीको कुरा कोभिड-19को नयाँ केसहरू देखा परेको छैन, because internal लकडाउनै भनौँ, बाहिरबाट आउनेहरूलाई चाहिँ कम्पलसरी क्वारेन्टाइन गरेको छ र कम्पलसरी पठाइरहेको र चेक गरिरहेको हुनाले यहाँनिर चाहिँ इन्टरनल रूपमा उनीहरूले ट्रान्समिट नभएको र अहिले कन्ट्रोल भएको अवस्थामा चाहिँ स्कुलहरू लाग्ने चान्सेसहरू हाई छ। र युनिभर्सिटीको स्टुडेन्टहरूले फिजिकली स्कुल क्याम्पसहरू पनि सुरु गर्दैछ र सेकेन्डरीको चाहिँ सम्भवतः यो एचकेडिएससी परीक्षापछि उनीहरूले सुरु गर्छ। र हामीलाई के जानकारी छ भने 3 हप्ता एडभान्समा हामी खबर गर्छौँ भनेर इडिबीले भनिरहेको छ स्कुलहरूलाई। मेबी प्राइमेरी स्कुल चाहिँ जुन महिनादेखि डेफिनेटली पनि सुरु हुन सक्छ, जुन महिनामा चाहिँ सुरु पनि हुन सक्छ। तर अनफर्चुनेटली मेबी जुन महिनामा सुरु भयो भने किन्डरगार्टनहरू चाहिँ सायद हामी यसै भन्न सक्दैनौँ कि यो वर्ष चाहिँ उनीहरूको स्कुल लाग्छ या लाग्दैन, यसै भन्न सकिँदैन। ओके, अधिकांशले एउटा सोध्नु भएको छ, के हुन्छ यदि पढ्नै नपढिकन के भयो भने बच्चाहरूको ग्रेड, उनीहरू क्लास अपग्रेड हुन्छ भन्ने जुन प्रश्नहरू छ, यहाँलाई बताइदिइहालौँ, नोबडी फेल, कोही पनि फेल हुँदैन हङकङमा, यो कुरा स्पष्ट छ। र हजुर, प्राइमरी 6 को बारेमा पनि कुरा हुँदैछ र प्राइमेरी 1 र प्राइमेरी 6 को कुरा पनि गरिरहेको छु मित्रहरू मैले। र यहाँहरूलाई बताइदिइहालौँ कि सबैजना पास हुन्छ, यसको मतलब एक्जामिनेसन नहुन पनि सक्छ। बिकज किनभने किन्डरगार्टनदेखि सेकेन्डरी प्राइमेरी 1मा, प्राइमेरीदेखि सेकेन्डरी 1मा जाने यो चाहिँ बिचको टाइम चाहिँ यसलाई रिकभर हुँदैन। सो क्लास रिपिट गर्ने चान्सेसहरू केही पनि हुँदैन। सो फिल रिल्याक्स, त्यसमा चाहिँ तपाईँ हामीले याद गर्नुपर्छ र यो कुनै फी लिएर गर्ने कुरा होइन। सो तपाईँको नानीहरूले अनलाइन पनि पढिरहेको छ र आज मैले दुई तिनवटा टपिकहरू बताइदिएँ तपाईँलाई। एउटा टपिक थियो मेरो प्राइमेरी स्कुलको र प्राइमेरी स्कुलको टपिक थियो र अर्को अहिले भर्खरै चाहिँ मैले यी कुराहरूलाई अलिकति बढावा दिनु मैले कोसिस गरेँ र मलाई लाग्छ कि तपाईँहरू यसबाट चाहिँ स्पष्ट हुनुभयो भन्ने म आशा गर्दछु। मित्रहरू, जाँदा जाँदै अब लगभग यहाँलाई बताइदिइहालौँ, सेन्ट्रल एलोकेसनको P1 को रिजल्ट चाहिँ जुन 3 र 4मा तपाईँको घरमा आउँदैछ। सेकेन्डरी 1 को रिजल्ट चाहिँ स्कुलमा आउँछ, प्राइमेरी स्कुलमा आउँछ, 7 जुलाईमा आउँछ। सो तपाईँको प्रश्न, तपाईँको एन्सरहरू पनि मैले सबै दिने मैले प्रयास गरेँ र आज मैले यो भिडियोलाई, म यो लाइभलाई चाहिँ अब म यहीँ नै टुङ्ग्याउने म प्रयास गर्दैछु मित्रहरू। र मलाई लाग्छ जसले हेरिदिनु भयो, जसले सुनिदिनु भयो, यदि यो उपयोगी भयो भने तपाईँले मेरो च्यानल, यो च्यानल जहाँ मैले भिडियो अपलोड गर्दैछु त्यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ। म मेरो मेन च्यानलमा यो अपलोड गर्दिनँ बिकज हङकङको कन्टेन्ट मात्रै भएको हुनाले, म उपयोगी भएको हुनाले म त्यहाँ गर्छु र मेबी तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। बाँकी फर्दर इन्फर्मेसनहरू कहिलेकाहीँ मैले अथेन्टिक इन्फर्मेसनहरू नै दिने प्रयास गर्छु। यदि कुनै पनि कुराहरू, ओके, लास्टमा यदि कुनै पनि कुराहरू इडिबीसँग बाझिएको खण्डमा चाहिँ इडिबी राइट हुन्छ, म गलत हुनेछु मित्रहरू। सो मेरो कुरा चाहिँ यदि कुनै पनि कन्टेन्टमा, कुनै पनि कुराहरूमा बाझियो भने चाहिँ तपाईँले इडिबीलाई विश्वास गर्नुहोला, हुन्छ। र मैले मेरो भन्ने यति नै थियो। मैले बिदा मागेँ तपाईँसँग। तपाईँको समय, तपाईँको जीवन सुरक्षित रहोस्, बालबच्चाहरू राम्ररी पढुन्, राम्रो स्कुल प्राप्त गर्नुहोस्, बस मेरो कामना यति नै। Thank you so much. हुन्छ, शुभरात्रि।